गरी तपाईँहरूको पनि फेसबाट सरसरी पसिना आएर सबै मेकअप बगेर जान्छ भने चाहिँ you need to use waterproof मेकअपको set. अब काठमाडौँमा त यस्तो गर्मी छ, काठमाडौँ बाहिर झन् कति गर्मी होला। अब घाम भन्ने कुरा छेकेर साध्य नै छैन, यस्तो तप तप पसिना चुहिन्छ र त्योसँग सर्लक्कै मेकअप पनि बगेर जान्छ। बट हामीले गर्मीलाई, हिटलाई केही गर्न नसके पनि मेकअप चाहिँ वाटरप्रुफ डेफिनेटली बनाउन सक्छौँ। त्यसको लागि मैले हजुरहरूलाई देखाउँदैछु वाटरप्रुफ मेकअपको सेट, जसमा फर्स्टमा रहेको छ हामीसँग फरएभर 52को मोइस्चराइजर। यो मोइस्चराइजर चाहिँ वाटर बेस्ड रहेको छ, स्किनमा क्विकली एब्जर्ब हुन्छ, छिट्टो हाइड्रेसन पनि दिन्छ र एकदमै त्यो हेभी फिल हुँदैन, स्किनमा चिल्लो भएर बस्दैन। त्यसैले यो वाटरप्रुफ मेकअपको बेसको लागि पर्फेक्ट हुन्छ। सेकेन्डमा हामीसँग छ ग्रिपिङ प्राइमर। ग्रिपिङ प्राइमर किन चलाउने त भन्दा यसले चाहिँ फेसमा मेकअपलाई चपक्कै टाँस्नलाई हेल्प गर्छ, जसले गर्दा तपाईँले लङ लास्टिङ बेस पनि पाउनुहुन्छ र यसले तपाईँको मेकअपलाई वाटरप्रुफ पनि बनाउँछ। त्यसै गरी थर्डमा छ हामीसँग फाउन्डेसन। अब यो फोटो म्याट फाउन्डेसन चाहिँ हामीले वाटरप्रुफ मेकअपको लागि धेरै वर्षदेखि देखाइरहेका छौँ, धेरैजनाले गरी पनि राख्नु भएको छ। सो तपाईँ आफ्नो बेसमा चाहिँ मजाले फाउन्डेसन टिकोस् भन्ने चाहनुहुन्छ भने यो फोटो म्याट फाउन्डेसनलाई लगाएर तपाईँले एकैछिन यसलाई सेट हुन दिनुभयो भने चाहिँ यसले मजाले यो चाहिँ लङ लास्टिङ भएर बस्छ। अनि त्यस पछाडि त्यसलाई चाहिँ हजुरहरूले वाटरप्रुफ लुज पाउडरले नै सेट गर्नुपर्ने हुन्छ र त्यसको लागि तपाईँले मोइराको लुज पाउडर युज गर्न सक्नुहुन्छ। मोइराको लुज पाउडर चाहिँ पानीमा तपाईँले घोलेर हेर्नुभयो पनि घुल्दैन, एकदमै मजाले यसले वाटरप्रुफ फिनिस दिन्छ। र यो चाहिँ हामीसँग धेरैवटा सेड्समा अभाइलेबल छ, पिङ्क पाउडरदेखि लिएर लाइट सेडदेखि लिएर डार्क सेडसम्म। सो हजुरहरूले आफ्नो ठ्याक्कै स्किन टोन अनुसारको सेड लिन पनि सक्नुहुन्छ। त्यति गरिसके पछाडि अब मेरो फेभरेट प्यालेट यो सेटमा नहुने त कुरै भएन। यो चाहिँ फरएभर 52को मेक मी ग्लो भन्ने आइसेडो के अरे सरी ब्लस प्यालेट हो। यो प्यालेटमा चाहिँ हाइलाइटर र ब्लस हजुरहरूले दुइटै पाउनुहुन्छ, सो that यो युज गर्न चाहिँ तपाईँहरूलाई एकदमै सजिलो हुन्छ। यसमा मिरर पनि छ, सो ट्राभल गर्दाखेरि पनि तपाईँलाई यो प्यालेट बोकेर हिँड्न पनि एकदमै सजिलो हुन्छ। त्यसपछि स्विमिङ गर्दाखेरि पनि तपाईँको यो मस्कारा स्मज हुनेवाला छैन, त्यति मजाले वाटरप्रुफ हुन्छ। यो अस्ट्रालिसको चाहिँ इमोसनल सपोर्ट, इमोसनल सपोर्ट भनेको आँसु आए पनि तपाईँको मस्कारा चाहिँ स्मज हुँदैन। यो मस्कारा लगाइसकेपछि त तपाईँको पसिना नै जति नै आए पनि, आँखातिरबाट आए पनि यहाँ तल लाग्ने स्मज हुने प्रब्लम तपाईँलाई हुँदैन। त्यस पछाडि लिपस्टिकमा पनि मैले यो क्यारेक्टरको चाहिँ आरएमएम रिड my lips भन्ने लिपस्टिक राखेको छु। यो पनि मजाले बस्छ म्याट भएर होइन, त्यो खाँदा जाने त्यस्तो पनि तपाईँहरूलाई हुँदैन यो लिपस्टिकबाट। अब यति सबै प्रडक्ट गरेर तपाईँले फुल फेस मेकअप गरिसक्नु भएपछि चाहिँ लास्टमा one layer of shield protection, तपाईँको पसिना आयो भने पनि यस्तो साइड साइडबाट बगेर जान्छ, तर त्यहाँनिर यस्तो मेकअपको धार जस्तो, पानीको धार जस्तो बनेर चाहिँ बस्दैन। यो फिक्सर लगाइसके पछाडि यसलाई चाहिँ हजुरहरूले अलिकति डिस्टेन्सबाट स्प्रे गरेर मजाले आफ्नो मेकअपलाई सुक्न दिनुभयो भने यसले तपाईँको मेकअपलाई मजाले लक गरिदिन्छ है। सो यति प्रडक्ट्सहरू युज गरेर हजुरहरूले मेकअप गर्नुभयो भने यस्तो डिजास्ट्रस तरिकाले तपाईँको मेकअप चाहिँ बग्दैन, त्यति चाहिँ ढुक्काउनु भयो हुन्छ।